लायन्स क्लब अफ पोखरा माउन्टेन सिटीद्वारा नगद हस्तान्तरण तथा बोट बिरुवा गोडमेल कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा लायन्स क्लब अफ पोखरा माउन्टेन सिटीद्वारा आयोजना गरिएको नर्मदेश्वर मोक्षधाम मन्दिरमा नगद हस्तान्तरण तथा बोट बिरुवा गोडमेल कार्यक्रम सम्पन्न भएको छ। लायन्स क्लब अफ इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 का रिजन चेयरपर्सन PMJF Dolraj पोखरेलको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा क्लबको तर्फबाट 51,111 रुपैयाँ नर्मदेश्वर मोक्षधाम संरक्षण समितिकी उपाध्यक्ष धर्मदत्त पौडेल र शान्ति पौडेललाई दिएको छ। उक्त कार्यक्रममा बोल्दै प्रमुख अतिथि पोखरेलले लायन्स क्लब पवित्र समाजसेवामा समर्पित संस्था रहेको र आफू लायन्स क्लब अफ पोखरा माउन्टेन सिटीको अध्यक्ष हुँदा पवित्र तीर्थस्थल नर्मदेश्वर मोक्षधाममा सहयोग गर्ने बाचा समेत गरेको स्मरण गराएका थिए।
अवसर जुन जुटाइदिनु भयो, यसको लागि सर्वप्रथम म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र गत वर्ष हामीले यहाँ केही फलफुलका बिरुवा, केही बिरुवाहरू रोपौँ र यहाँ यसलाई यो बनाउँ भनेर प्रेम सरले जुन खालको हामीलाई आग्रह गर्नुभयो, त्यो अनुसार हामी यहाँ आएका थियौँ। र केही साथीहरूको आजीवन सदस्यता त्यतिखेर पनि हाम्रो त्यतिखेरको रिजन चेयरपर्सन पृथ्वी तिमिल्सिना, हाम्रो हर्कबहादुर अधिकारी लगायत केही सरहरूले दिनुभएको थियो।
कार्यक्रममा बोल्दै नर्मदेश्वर मोक्षधाम संरक्षण समितिकी उपाध्यक्ष शान्ति पौडेलले बोट बिरुवा रोपाइबाट हुने फाइदा एवं महत्त्वको बारेमा जानकारी एवं धन्यवाद व्यक्त गर्नुभएको थियो।
थोपा थोपाको मूल्याङ्कन हामी गर्न सक्दैनौँ, नर्मदेश्वर भगवानले गर्नुहुन्छ। हजुरहरूको संस्थाको परिवारको प्रगति होस्, फलोस् फुलोस्, समाजमा सबैलाई सहयोग गर्ने शक्ति, हात माथि गर्ने हात, माग्ने भनेको तल हो। जीवनमा तल हरेर माग्नु सबैभन्दा नराम्रो कुरा हो। माथि गर्ने भनेको हात ठुलो कुरा हो। मनुष्य भएर माथि हात गर्न सकौँ, सबैलाई यो प्रेरणा मिलोस् भन्दै मेरा थोरा शब्द त्रुटि भए पनि क्षमा पाऊँ, यही भन्दै मेरा बाणी यहीँ।
त्यसैगरी कार्यक्रम संयोजक लायन क्लब अफ पोखरा माउन्टेन सिटीका डाइरेक्टर प्रेमबहादुर थापाले लायनमा रही नर्मदेश्वर मोक्षधाम मन्दिरलाई सहयोग गर्न पाउनुमा आफू भाग्यमानी महसुस गरेको जनाएका थिए। आगामी दिनहरूमा पनि आफू र आफ्नो संस्थाले यसरी नै सहयोग गरिरहने समेत प्रतिबद्धता व्यक्त गरेका थिए। क्लबका सचिव शक्ति बरालद्वारा सञ्चालित उक्त कार्यक्रम क्लबका अध्यक्ष हर्कबहादुर अधिकारीको सभापतित्वमा सम्पन्न भएको थियो। त्यसैगरी लायन्स क्लब अफ पोखरा माउन्टेन सिटीले मन्दिर वरपर फलफुलको बिरुवा रोपेको थियो भने अघिल्लो वर्षमा रोपिएका धुपी, सल्लाह लगायतका बिरुवाहरूलाई समेत गोडमेल गरेको थियो। लायन्स क्लब अफ पोखरा माउन्टेन सिटीले विगतमा पनि 1 लाख जनाभन्दा बढी विद्यार्थीहरूको निशुल्क आँखा उपचार, विभिन्न स्कुलमा पानी ट्याङ्की, झोला वितरण एवं अपाङ्गहरूलाई सहयोग गर्दै आइरहेको छ।